जनमत पार्टीले काठमाडौं लगायत विभिन्न जिल्लामा धोती दिवस मनाएको छ। काठमाडौँको माइतीघर लगायत विभिन्न जिल्लामा जनमतले धोती दिवस मनाएको हो। आफ्ना मौलिकता झल्काउने धोती, कुर्ता आदि पोसाक लगाएर धोती दिवस मनाउन जनमतका नेताहरू लगायत माइतीघरमा सहभागी भएका थिए। उनीहरूले धोती हाम्रो शान हो, मधेसीको पहिचान हो, मधेसी एकता जिन्दाबाद, धोती भनेर हेप्न पाइँदैन, धोती हाम्रो राष्ट्रिय पोसाक हो लगायतका प्लेकार्ड देखाएका थिए। सो क्रममा जनमत पार्टीका वरिष्ठ नेता ममता झाले सबै जातजातिको आफ्नै वेशभूषा रहेको र त्यसलाई सबैले आफ्नो सम्पत्ति मान्नुपर्ने बताउनुभयो। उहाँले वेशभूषाका आधारमा कसैलाई अपमानित गर्न नहुने बताउनुभयो।
मधेसी हो त धोती धोती भनेर गाली गर्छ। इभेन राम्रो बुद्धिजीवीहरू पनि धोती भनेर जुन छ गाली गर्ने परम्परा छ। हामी सधैँ मधेसले जुन छ धोतीको राष्ट्रिय पोसाकको सबैको सम्मान गरेको छ, त्यसको तमाम उदाहरणहरू छ। तर यहाँ पहाड भनिने या हिमाल भनिने यो ठाउँ जुन छ यहाँनिर कहाँ कहाँ रङभेद एक अर्कामा जुन छ विभेदको जुन छ तमाम क्रियाकलाप र तमाम उदाहरणहरू छ। त्यसैले म यति मात्रै सरकारसँग र आफ्नो यहाँ उपस्थित सम्पूर्ण बुद्धिजीवीहरूको माझमा भन्न चाहन्छु कि जुन ठाउँको जस्तो वातावरण छ त्यो अनुसारको पोसाक छ र मधेसी भनेको आधा जनसङ्ख्याभन्दा बढी छन् र उनीहरू सबै धोती लगाउँछन् सम्मानको साथ। र यो धोती सम्पूर्ण पहाड र हिमालमा पनि जुन छ पूजाआजा गर्दाखेरि तमाम राम्रो काम र हाम्रो जब कोही बितिहाल्नुहुन्छ त्यति बेला पनि धोती लगाउने कुरा जुन छ उहाँहरू पनि गर्नुहुन्छ।
जनमतले जनवरी 1 तारिकका दिन हरेक वर्ष धोती दिवस मनाउँदै आएको छ।